안녕하세요. 오늘 수업을 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। 오늘은 16과 आज चाहिँ 16 च्याप्टर छ। 16 च्याप्टरमा हेऱ्यो भने छिप खुवागी छ है। छिप खुवागी भनेको घर खोज्ने भनेर भनेको छ है। घर खोज्ने, अब रेन्टमा, अब किन्नको लागि होइन, अब भाडामा खोज्नको लागि चाहिँ छिप खुवागी घर खोज्ने भन्ने च्याप्टर छ। त्यसको बारेमा यहाँ हेऱ्यो भने चाहिँ के छ कन्भर्सेसन भनेर भन्दा फाङ्गी चोम छाग्ने, कोठा चाहिँ अलिकति के रहेछ, सानो रहेछ भनेर भनेको छ। त्योभन्दा अर्को सेन्टेन्समा हेऱ्यो भने फाङ्गुन छाक्जिमान छोयोङाको केकुते हो भनेको कोठा चाहिँ छाक्जिमान सानो छ तर छोयोङाको केकुते हो भनेको चाहिँ छोयोङादा शान्त र के छ, सफा छ। सानो छ तर के छ, शान्त र सफा छ भनेर भनेको छ। अब यो च्याप्टरमा हेऱ्यो भने मुनपपमा हेऱ्यो भने गोसिप्दा, गोसिप्दा भनेको इच्छाको कुरा है। गोसिप्दा भनेको इच्छाको कुरा भइहाल्यो। अनि जिमान भनेको तर है, तर मुनपपमा अहिले हामी हेर्नेछौँ। औईमा छ छुग यङथे ख्वानल्यान औई है। छुग भनेको वासस्थान भइहाल्यो। वासस्थानको यङथे प्रकार है, वासस्थानको प्रकारसँग सम्बन्धित हुने मिनिङहरू, जस्तै अपार्टमेन्ट हो कि हाउसिङ हो कि होइन, वान रुम हो कि होइन, यस्तै कुराहरू छ। तल हेऱ्यो भने छुग यङथे ख्वानल्यान औई भनेको बसोबासको वातावरणसँग सम्बन्धित हुने, अब त्यसको इन्भाइरोमेन्ट होइन त, त्यसको वातावरणसँग चाहिँ कस्तो सम्बन्ध हुने मिनिङहरू भनेको छ। अहिले हामी हेर्नेछौँ औईमा। मुनवा वा छङ्बो हो संस्कार र जानकारीमा चाहिँ हानगुगे छुग ह्यङथे कोरियाको चाहिँ वासस्थानको प्रकारको बारेमा छ है त। ल अहिले हेर्नेछौँ। अब यो च्याप्टरको मुख्य पढाउने उद्देश्य चाहिँ के हो भनेर भन्दा खुवागो इद्नुन छिबे थे भनेको खोज्दै गरेको घरको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदा बाल्चुइद्दा भनेको एन्सर पनि दिन सकिन्छ। त्यसपछि अर्को आएर छुग वानग्यङे थे भनेको बसोबासको वातावरणको बारेमा चाहिँ माराल छिद्दा बताउन सकिन्छ र यो च्याप्टरको उद्देश्य चाहिँ त्यो हो। ल अब हामी हेरौँ औईमा हेऱ्यो भने सबभन्दा पहिला छुग ह्यङथे भनेको बसोबासको प्रकारको चाहिँ सँग सम्बन्धित हुने मिनिङहरू के के छ अब हेरौँ। आफाथु भनेको अपार्टमेन्ट भइहाल्यो होइन, भिल्ला भनेको भिल्ला है, अब सानो अपार्टमेन्ट हो तर अब भिल्ला सानो अपार्टमेन्ट। त्यसपछि अब छुतेक भनेको हाउसिङहरू है, हाउसिङहरू। यो चाहिँ यो पनि सामूहिक रूपमा नि प्रयोग गर्ने पनि हुन्छ, तर विशेष गरी चाहिँ एकल रूपमा एउटै परिवारले युज गर्ने हुन्छ है। ल अब हेरौँ यतापट्टि हेऱ्यो भने यो दुईटा चित्रलाई एउटै मिनिङ दिएको छ, ओफिसतेल है। यो चाहिँ नयाँ मिनिङ हुनसक्छ नेपालीहरूको लागि। ओफिसतेल गऱ्यो भने चाहिँ अब त्यहाँ अफिस पनि युज गर्न मिल्ने, बसोबास पनि गर्न मिल्ने भनेपछि अब त्यहाँ चाहिँ किचेन होइन, वाजाङसेल यो सबै कुरा सेटअप भएको बस्नलाई मिल्ने सानो अपार्टमेन्ट जस्तो, तर त्यहाँ चाहिँ अफिसको पनि काम गर्न मिल्ने गरी बनाएको कुरा चाहिँ के हो, अफिस तेल भनेर भन्छ है त। ल अब यहाँ हेऱ्यो भने खिसुक्सा गऱ्यो भने होस्टेल भइहाल्यो। त्यसपछि आएर वान रुम गऱ्यो भने एउटै रुमभित्रमा, जस्तै एक कोठे घर भनौँ न होइन, एउटै रुममा अब वाजाङसिल पनि भएको, फुवक पनि त्यही हो, अब सुत्ने पनि रुम पनि त्यही, सबै गरेर वान रुम त्यो भइहाल्यो। त्यसपछि अर्को खोसीवन भनेको चाहिँ सानो लज टाइपको के, हाम्रो यतातिर लज हुन्छ नि, त्यो एकदम सस्तो गरी भाडामा लिन सकिने चाहिँ खोसीवन हो है, त्यसलाई भन्छ अब लज टाइपको भनौँ न। अब बुदोङसाने खादा गरेको छ नि यहाँ होइन। बुदोङसान गऱ्यो भने चाहिँ एजेन्सीहरू हुन्छ नि त होइन, एजेन्सी के भन्छ, बुदोङसान गऱ्यो नि कस्तो एजेन्सी भन्यो भन्दा घर किनबेच गरिदिने होइन, घर किनबेच गरिदिने एजेन्सीहरू हुन्छ हो। त्यो एजेन्सीहरू के भन्छ त्यसलाई, रियल एस्टेट एजेन्सी भनेर भनेको छ नि होइन। अब घर खोजिदिने, बेचिदिने, जग्गा सग्गा किनिदिने, यो गरिदिने एजेन्सीहरूलाई चाहिँ त्यस्तो लाई चाहिँ के भन्छ, फुदोङसान भन्छ। फुदोङसाने खादा त्यो एजेन्सीमा जाने। अब त्यहाँ गएर के गर्यो त भन्दा छिबुल आराबोदा घरको बारेमा बुझ्यो, छिबुल आराबोदा। त्यसपछि अर्को के छ, इसाआदा। इसाआदा भनेको बसाइ सर्नु, इसाआदा बसाइ सर्नु। त्यसपछि अर्को के छ, खेयाकादा अथवा खेयागुमुल नेदा भनेको सम्झौता गर्नु। घर भाडामा त यो यस्तो रहेछ, एरो यस्तो यस्तो अनि यतापट्टि छ। त्यसपछि यो पछि आराबोदा पछि खेयागादा एग्रिमेन्ट गर्ने, एग्रिमेन्ट गरिसकेपछि खेयागुमुल नेदा अब एग्रिमेन्टको शुल्क तिर्ने, तिरिसकेपछि इसादा अनि सर्ने। ल तलपट्टि अरू अरू मिनिङ पनि छ, के छ? फुथाक भनेको अनुरोध, वल्से भनेको मन्थली रेन्ट, फोजुङगुम गर्यो भने चाहिँ सुरुमा तिर्ने डिपोजिट रकम हुन्छ नि, त्यसलाई चाहिँ भन्छ सेक्युरिटी डिपोजिट भनेर भनेको छ। फोजुङगुम एकमुष्ट सुरुमा तिर्ने रकम चाहिँ डिपोजिट रकम चाहिँ फोजुङगुम। त्यसपछि खुवादा भनेको खोज्नु, कुन्नादा भनेको सिद्धिनु, त्यसपछि अर्को फ्यनादा भनेको आरामदायी हुनु। ल माथिबाट ताराशय हो, ताराशय मेरो पछि पछि है, ताराशय हो आफातु, ताराशय फिल्ला, छुतेक, ओफिस्टेल, मेरो पछि पछि भन्ने है, ताराशय भने मेरो पछि पछि, खिसुक्सा, वन रुम, खोसिवन, 부동산에 가다, 집을 알아보다, 집을 보다, 이사하다, 계약하다, 계약금을 내다, 계약하다, 계약금을 내다, 부탁, 월세, 보증금, 구하다, 끝나다, 편하다। ल यसरी तपाईले अब ताराशय गरेर फेरि मिनिङ कण्ठ गर्नेतिर तपाई लाग्नु होला है त। ल अब यहाँ चित्रमा हेऱ्यो भने यो अघि हामीले हेरेको यो के थियो, छुतेको हो। यो हेऱ्यो भने के हो, वन रुम हो, वन रुम हैन। अब यो हेऱ्यो भने के छ, खिसुक्सा, खिसुक्साको चित्रमा हेर्नु न यहाँ यो खिसुक्सा भयो हैन। त्यसपछि आएर अर्को यो आयो भने यो चाहिँ के हो, यसलाई हामीले खोसिवन हैन त, डेराको रूपमा हामीले हेरेको छ, डेरा अथवा होटल लज। ल अब हेरौँ, यति मिनिङ बुझिसकेपछि अब हामीले यहाँ लेख्नलाई कुनै पनि ठुलो कुरा भएन। खुरिमुल फोको थेवारुल वानसाङासयो, कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। यो के भनेर भनेको भर्खर हामीले अदिएस सारायो कहाँमा बस्नुहुन्छ भनेर भन्दाखेरि यो के हो, छुथेक, छुथेक एस सारायो, छुथेक एस सारायो। यी नम्बर दुईमा हेरौँ, अदिएस सारायो कहाँमा बस्छ गऱ्यो भने यो के अरे one room, one room, one room एस सारायो। ल तल 3 नम्बरमा हेऱ्यो भने अदिए खायो कहाँमा जान्छ गऱ्यो भने खिसुक्सा, खिसुक्साए खायो। अब यो 4मा हेऱ्यो भने अदिए खायो गऱ्यो भने खोसिवन, खोसिवने खायो भनेर भन्छ यसरी है त। ल यति गरिसकेपछि अब हामी यसलाई ताराशय गर्नेछौँ। ताराशय अदिएस सारायो, छुतेकेस सारायो। 2번 어디에서 살아요? 원룸에서 살아요. 3번 어디에 가요? 기숙사에 가요. 4번 어디에 가요? 고시원에 가요. ल हुन्छ, यसरी तपाईले लेखेर पहिला लेख्नु अनि पहिला ताराशय नि गर्नु, लेख्नु अनि आफूले पनि पढेर बुझ्ने कोसिस गर्नु है त। ल अब हेरौँ, गोसिप्दा चाहिँ, गोसिप्दा भनेको के अरे डट डट नचाहन्छु, नचाहन्छु, यसरी चाहन्छ, चाहन्छु, म यो गर्न चाहन्छु, यो गर्न चाहन्छु हैन, चाहन्छ भाइ यो गर्न चाहन्छ अथवा चाहन्छु। अब हेरौँ के छ, गोसिप्दानुन, गोसिप्दा चाहिँ थोङसाए बुच्छ क्रियासँग टाँसेर हुइमाङ्गिना फारामुल नाथानेन्दा भनेको कुनै आशा अथवा इच्छा, इच्छा फाराम इच्छा कामना भनौँ न होइन, यो गर्न चाहन्छु यस्तो गर्ने कुराहरूलाई चाहिँ नाथानन्द देखाउँछ। फ्याङसन मुनेसन हुन् भनेको चाहिँ कथात्मक वाक्यहरूमा चाहिँ भने कुनै वाक्यमा चाहिँ इलिन्छिङ छुवा भन्यो भने पहिलो व्यक्ति नै कर्तासँग चाहिँ हाम्के सँग, इलिन्छिङ छुवा हाम्के भनेको पहिलो व्यक्ति नै के अरे कर्तासँग सँगै सुईको लेखिन्छ अरे, कर्तासँग सँगै प्रयोग गरिन्छ। र उइमुन एसनुन प्रश्नवाचकमा चाहिँ इन्छिङ छुवा भनेको दोस्रो व्यक्तिको रूपमा चाहिँ कर्तासँग चाहिँ हाम्के सुइन्दा प्रयोग गरिन्छ भनेर भनेको छ। ल अब हेर, जस्तै यहाँनिर भनेको छ 원룸에서 살고 싶어요 भनेको वन रुममा चाहिँ के अरे बस्न चाहन्छु। अनि तल हेरौँ, 주말에 집에서 쉬고 싶어요 भनेको सप्ताहन्तमा चाहिँ घरमा आराम गर्न चाहन्छु। तल हेऱ्यो भने 보증금이 싼 집은 भनेको सादा भनेको के हुनु, सस्तो हुनु है, यो वाला सादा साङ्से हो। 보증금이 싼 집은 भनेको सेक्युरिटी त्यो हुन्छ नि डिपोजिट रकम भनेको सुरुमा तिरेको डिपोजिट रकम चाहिँ सस्तो घर चाहिँ खुवाको सिफयो खोज्न चाहन्छु होइन। मन्थली रेन्ट तिर्ने त छँदैछ, तर एकमुष्ट तिर्ने सुरुमा तिर्ने डिपोजिट रकम हुन्छ नि फोजुङगुम, त्यो चाहिँ सस्तोवाला घर चाहिँ के गर्न चाहन्छु, खोज्न चाहन्छु भनेर भनेको छ। ल अब यतापट्टि गोसिप्दाको बारेमा यहाँनिर के भनेर गरेको छ एकचोटि हेरौँ। सामिनछिङ छुए भनेको तेस्रो व्यक्तिको कर्तासँग चाहिँ हुइमाङ्गिना फारामुल भनेको आशा अथवा इच्छालाई चाहिँ नाथानेल तेनुन देखाउने बेलामा चाहिँ थोङ्सा थुये थोङ्साको पछाडिमा चाहिँ गो सिफ हादारुल बुच्छिन्दा भनेको छ। गो सिफयो मात्र होइन, गो सिफ लेखेर पछाडि के गर्ने, हादा गर्ने। जस्तै कसरी भन्यो भन्दा जस्तै त्यो चाहिँ आफू भएको बेलामा होइन है, अरूको इच्छाको कुराकानी गर्ने बेला आनेनुन खोयाङेस सालको सिफयो भनेको श्रीमती चाहिँ जन्म ठाउँमा चाहिँ बस्न चाहन्छु गरेर यतिमा मात्र होइन, पछाडिपट्टि के थपिदिनु पर्यो, सालको सिफयो बस्न चाहन्छ गरेर पछाडिपट्टि चाहिँ के गरिदिने, हादा थपिदिने, हादाको हेयो बनाइदिने है त। ल अब हेरौँ तलपट्टि हेरौँ, आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यसलाई कसरी बनाउने। अब हेरौँ, छोयोङान छुथेकेस भनेको एकदमै शान्त शान्त हाउसिङमा चाहिँ सालको साल्दा इलादा खुवादा इसादा एस भनेर चाहिँ नि मा होइन त। अब मा भन्ने बित्तिकै चाहिँ खोज्न चाहन्छु हुँदैन नि त, के गर्न चाहन्छु हुन्छ, बस्न चाहन्छु। सालको सिफयो। ल अब हेरौँ, वल्सेका सान वन रुमुल भनेको वल्से भनेको महिनाको भाडा चाहिँ सस्तो भएको वन रुम चाहिँ के गर्न चाहन्छु, खुवादा खुवाको सिफयो। ल अब तल हेरौँ, छन्माङी छोन फिल्लारो, फिल्ला भनेको भिल्ला भइहाल्यो है, सानो अपार्टमेन्ट टाइपको। छङमान गर्यो भने चाहिँ के हो, दृश्य, मेरो घरबाट देखिने भ्यू दृश्य चाहिँ राम्रो भएको भिल्लामा चाहिँ के गर्न चाहन्छु, इसाको सिफयो, इसाको सिफयो। ल अब तल हेरौँ, उरी खोयाङ सारामदुरुन हानगुक 회사에서 हाम्रो जन्मठाउँको साथीहरू चाहिँ हानगुक 회사에서 कोरियन कम्पनीमा चाहिँ के त इलादा इल्हागो सिफयो, सिफ हेयो पनि जोड्दिनँ है, किनभने हाम्रो जन्मठाउँको मान्छेहरू चाहिँ होइन त अर्को ठाउँमा चाहिँ इलागो सिफयो गरेर हुन्छ, इलागो सिफयो काम गर्न चाहिँ चाहन्छ, यसरी भन्ने पनि हुन्छ है त। ल माथिबाट तारासे हो, छोयोङान छुथेकेस सालगो सिफयो। 2번 월세가 싼 원룸을 구하고 싶어요. 3번 전망이 좋은 빌라로 이사하고 싶어요. 우리 고향 사람들은 한국 회사에서 일하고 싶어요. अथवा 일하고 싶어해요. ल त्यसरी हामीले बनाउन सकिन्छ है त। अब यहाँ तलमा हेरौँ, तलमा 그림을 보고 보기와 같이 문장을 쓰세요. लेख्नुहोस् भनेको छ। छिप सुइदा छ नि त होइन, छनुन अगाडि थप्दा छ, छिपमा एस थपेर छिपेछ, सुइदामा सुइको छिपयो बनाएको जस्तै। अब पुदोङसान भनेको त के अरे, त्यो घर जग्गा भाडामा दिने हैन, किनबेच गराउने कुराहरू भयो। अब हेरौँ फुदोङसान के त एस छिबुल के गर्न चाहन्छु? आरापोगो सिपयो, सिपयो है त। ल यसरी लेख्न सकिन्छ। ल यसै गरी हामी 2 नम्बर हेर्नेछौँ। 2 नम्बरमा हेऱ्यो भने के छ? छन्यक र छिबुल पोदा छ नि हैन। त्यसो भए छन्यक एस छन्यक एस हुँदैन नि है। यहाँ माथि चाहिँ यो ठाउँमा भएको कारणले अब साँझबाट यस्तो त हुँदैन। छन्यगे, त्यसो भए छन्यगे छिबुल के त फोगो सिपयो, फोगो सिपयो। किनभने दिउँसोमा समय छैन, बिहानमा समय छैन, त्यसो भए छन्यगे एस हुँदैन है। छन्यगे छिबुल फोगो सिपयो। ल यतापट्टि हेऱ्यो भने थामजु छ, इसा आधा छ नि हैन। त्यसो भए थामजु एस इसा आएको सिपयो यस्तो पनि हुँदैन। के हुन्छ? थामजुए थाम जुए इसा आएको सिपयो, इसा आएको सिपयो, सिपयो है त। ल यतापट्टि हेऱ्यो भने नेन्यन छ, आफाथु यसो साल्दा छ नि हैन। यहाँनिर चाहिँ त्यसो भए के हुन्छ? नेन्यन ए आफाथु ए आफाथु एस सालको सिपयो। रियुल बाचीमा अट्छ है, ए होइन अट्दैन है, सालको सिपयो, रियुल बाचीमा अट्दैन। अब यो छन्यक अनि यो थामजु नेन्यन भनेको त समय आयो नि त हैन। समय आउँदाखेरि चाहिँ अब समय भन्दा र यो समयबाट भने भए चाहिँ यस्तो कुरामा चाहिँ हुन सक्थ्यो होला, तर यहाँ चाहिँ त्यो कुराहरूलाई छैन। छन्यगे छिबुल फोगु छिपयो, साँझमा चाहिँ के त घर हेर्न चाहन्छु। यसमा हेऱ्यो भने थामजुए इसा आएको छिपयो, आउने हप्तामा चाहिँ बसाइसराई सर्न चाहन्छु। अनि नेन्यने आफातु एस सालगु सिपयो, नेन्यनमा चाहिँ अफातु एस सालगु सिपयो, अपार्टमेन्टमा चाहिँ बस्न चाहन्छु भनेको। ल तारासे हो, माथिबाट तारासे हो। छनुन छिबेस सालगु सिपयो। 1번 부동산에서 집을 알아보고 싶어요. 3번 2번 저녁에 집을 보고 싶어요. 3번 다음 주에 이사하고 싶어요. 4번 내년에 아파트에서 살고 싶어요. ल हुन्छ, यसरी चाहिँ हामीले तारासे गर्दै लेख्नु पर्यो। सबभन्दा पहिला चाहिँ लेख्नु पर्यो, लेखेर तारासे गरेर अगाडि बढ्नु पर्यो है त। ल अब हेर थेवा इलमा हेऱ्यो भने, छाया र थारा दुईजनाको कुराकानी छ। छायाले भन्छ थारासी पुथाकी 있어요। थाराजी मेरो केही कुरा भन्नु मन लागेको थियो, पुथाकी 있어요, request के अनुरोध छ। 이번 주말에 나하고 같이 부동산에 가주세요। यो पटकको छुमालमा चाहिँ मसँग सँगै नागो खाची 부동산에 가주세요 भनेको 부동산मा चाहिँ जाने हो भनेर सोधे होइन, जाउँ भनेर भनेको, खाजुसेयो गइदिनुहोस् न, मसँगै जाउँ न भनेर उसले भनेको छ। ल अनि थाराले भन्छ आल्केसयो हुन्छ बुझे, खुरन्दे तर फुदोङसानुन वे खायो, तर फुदोङसानमा चाहिँ किन जाने हो भनेर भनेको छ। हुन्छ ल हुन्छ, तर फुदोङसानमा चाहिँ किन जाने, फुदोङसानमा के गर्छ भनेको थियो अघि नै हामीले मिनिङमा, घर खोजिदिने, रेन्टमा दिने, लिने होइन, यस्तो काम गर्छ। त्यसपछि भनेको छ छायाले भन्छ थामदारे वान रुम खेयागी कुन्नायो, आउने महिनामा चाहिँ मेरो वान रुमको चाहिँ सम्झौता चाहिँ के हुन्छ, कुन्नादा सिद्धिन्छ, कुन्नायो। वल्सेगा फिसास भनेको महिनाको भाडा चाहिँ के भएर महँगो भएर, वल्से भनेको मासिक भाडा चाहिँ महँगो भएर इसा आगो सिफयो भनेको बसाइ जान सर्न चाहन्छु। अब यहाँ चाहिँ मेरो अब यो के भन्छ एग्रिमेन्ट पनि सिद्धियो होइन, एग्रिमेन्ट पनि सिद्धियो, अब चाहिँ यो महँगो भएर अर्को ठाउँमा चाहिँ जान चाहन्छु भनेर भनेको छ। त्यसपछि ताराले भन्छ खुरम्यन त्यसो भए 우리 집 근처 부동산에 가요. त्यसो भए हाम्रो घर नजिकैको 부동산मा जाउँ न त, त्यहाँ भयो भने 우리 집 근처가 월세가 싸요. हाम्रो घरको नजिकैको हो, हाम्रो घर वरिपरि नजिकमा चाहिँ 월세 चाहिँ भाडा चाहिँ के छ, सस्तो छ भनेर भनेको छ है त। ल माथिबाट 따라하세요. 따라하세요. मेरो पछि पछि भनौँ। 타라 씨 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요. 알겠어요. 그런데 부동산에 왜 가요? 다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요. 그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요. ल यसरी तपाईँले ताराहास्य गरिसकेपछि सकेसम्म यो कण्ठै गर्ने, कण्ठै गर्ने, सकेसम्म होइन कण्ठै गर्नुपर्छ। ल अब यहाँ हेरौँ के भनेर रहेछ यहाँनिर एकचोटि हेरौँ। हागो खाच्छी हाम्के भनेर भनेको छ, यसले के भन्न खोजेको रहेछ एकचोटि हेरौँ। हागो भनेको हागो चाहिँ हागो खाच्छी हाम्के नुन म्यङसावा ख्यलाप आयो भनेको कुनै नामसँग जोडिएर चाहिँ खु म्यङसागा त्यो नामले चाहिँ छिसी आनुन थेसाङी भनेको निर्देशन गरेको कुरा चाहिँ अत्तन 형위를 함께 하는 대상임을 나타낸다 भनेको कस्तो काम, कुनै कामहरू चाहिँ गरेको, कुनै कामहरू गरेको कुरालाई चाहिँ जनाउँछ अरे, सँगै गरेको कुरालाई। त्यसकारण खाच्छी हाम्केनन् सेङऱ्याङ आल सिद्धा यस्तो बेलामा चाहिँ खाच्छी र हाम्के चाहिँ नराखे पनि हुन्छ। भनेको हागो भनेको चाहिँ यो हो, जोड्ने कुरा भइहाल्यो। खाच्छी र हाम्के भनेको चाहिँ के हो त भन्ने भन्दा सँगै मिनिङ हेर्नु न। अब वागो हागो राङ्गी राङ छ नि त होइन, त्यसकारण हागो खाच्छी हाम्केनन् भनेको म्यङसावा खेला पायो खु म्यङसागा छिसी आनन्द थेसाङी अत्तन 형위를 함께 하는 대상임을 나타낸다. 같이 함께는 생략할 수 있다 भनेको 생략하다 भनेको के त हटाउनु, हटाउन सकिन्छ, नलेखे पनि हुन्छ अरे। जस्तै खाजो खागो खाच्छी हानगुगे वासयो भनेको परिवारसँग सँगै के त कोरिया हानगुगे वासयो, को के अरे हानगुगे वासयो भनेको कोरियामा आए भनेर भनेको छ है त। ल ल अब यहाँ माथि भनेको अनुसार चाहिँ जस्तै खाजो खागो खाच्छी हानगुगे वासयो लेखेको छ नि त होइन, यो खाच्छी चाहिँ नलेखे पनि सेङऱ्याङ हाल सुद्धा हटाउन पनि सक्छ भनेको छ। त्यसो भए खाजो खागो हानगुगे वासयो परिवारसँग कोरियामा आए यसरी पनि भन्न सकिन्छ। ल अब हेरौँ, यो तलमा हेरौँ, तलमा छेसिदेवन फ्योनुल इयोङ 활용하여 대화해 보세요. हो, कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यही अनुसार हामी बनाउनेछौँ। जस्तै यसमा हेरौँ, यसमा साल्दा आफातु, साल्दा भनेको बस्छु, बिताउनु होइन, कहाँ भन्दा अपार्टमा। अनि सेङवारी फ्यनादा भनेको एकदमै जीवनयापन चलाउन चाहिँ के छ, बस्न चाहिँ के छ, एकदमै सजिलो छ अपार्टमा, आफातुमा चाहिँ भनेको छ। अब यसलाई आधार गरेर यहाँ बनाएको छ हेरौँ। अदिएस सालको इसय कहाँमा चाहिँ बस्दैछ भनेर भन्दा आफातुएस सालको इसय अपार्टमेन्टमा चाहिँ बस्दैछ। वेयो किन भनेर भन्दाखेरि सेङवारी फ्यन हेसयो भनेको जीवनयापन गर्न चाहिँ एकदमै आनन्द हुने भएर हो, धेरै चिन्ता लिनु पर्दैन, घर कुर्नु परेन, सबै कुरा त्यही हुन्छ नि होइन। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ अब सामूहिक हुने भएर अपार्टमेन्ट चाहिँ त्यहाँ गार्डहरू हुन्छ, सबै कुराको सुविधा हुन्छ, त्यो भएको कारणले चाहिँ सजिलो भएर हो भनेको छ। यस्तै गरेर अब हेरौँ, इलादा छ, हानगुक छ, हानगुकी छोद्दा छ नि, यसलाई बनाउने। त्यसो भए इलादा छ भने अदिएस, अदिएस इलागो इसयो, इल्हागो इसयो, अलि अदिएस इलागो इसयो होइन, सिफयो, सिफयो, अदिएस इलागो सिफयो गरेर गर्दाखेरि नामा हानगुक हानगुक एस 일하고 싶어요. कोरियामा चाहिँ काम गर्न चाहन्छु। त्यसो भए वे हो किन, वे हो किन भनेर भन्दाखेरि न अब हेरौँ हानगुक छुवास भनेपछि हानगुगी के त छुवासयो, छुवासयो राम्रो भएर हो भनेको अर्थ है त। ल यसरी तपाईले गर्न सक्नुहुन्छ है। ल लेखेर पढ्नु। अब म यसलाई पनि ताराहास्यमा म लादिनँ, ताराहास्यमा म धेवामा मात्र लान्छु, धेवा र औहीमा। अब यसलाई चाहिँ मैले लेखेर मात्र तपाईँलाई सिकाएँ, तपाईँ लेखेर आफै पढ्नु होला है त। ल ल औही दुईमा हेऱ्यो भने, छुग 환경 भनेको बसोबासको वातावरणसँग सम्बन्धित हुने मिनिङहरू, जस्तै बसोबासको लागि भनेको के त ठुलो छ, फराकिलो छ, आरामदायी छ, यस्तो कुरा हुन्छ नि होइन। अब यहाँ आएर नल्दा फराकिलो हुनु, केकुदादा सफा हुनु होइन, छोयोङादा शान्त हुनु। ल यसको उल्टो नल्दाको उल्टो के हो? छोप्दा साँगुरो छ। त्यसपछि केकुदादाको उल्टो के त? थरप्दा फोहोर छ। अनि छोयोङादाको उल्टो सिकुरप्दा एकदमै हल्ला डिस्टर्ब छ। अब हेरौँ यो चाहिँ छिप फाङ भनेर भनेको छ है। ल अब तल हेरौँ, तलपट्टि चाहिँ हेऱ्यो भने यहाँनिर पनि अब फ्यन्ली आधा आरामदायी हुनु, एकदम बसबाट ओर्लिने बित्तिकै छियाछल होइन, एकदम खेथोङको चाहिँ एकदम सुविधा भएको। यसको उल्टो चाहिँ के हो? फुलफेन आधा असजिलो हुनु है। ल अब यहाँ हेरौँ छङमान गऱ्यो भने भ्यू, भ्यू दृश्य चाहिँ कस्तो छ त भनेर भन्दा छोद्दा राम्रो, नापुदा नराम्रो। ल अब हेरौँ फ्यने सिसल भनेको अब सुविधाको कुराहरू एकदम सजिलो हो, फेसिलिटिज भन्छ नि होइन, फेसिलिटिजहरू चाहिँ के छ त, सुविधाको कुराहरू चाहिँ के छ त भनेर भन्दा मान्था धेरै हुनु, जस्तै के छ त हस्पिटल होइन, औषधि पसल, ब्याङ्क, मार्केट, फिल्म हल, उच्चेकुक सबै नजिक नजिक छ। त्यसकारण यो चाहिँ फ्यने सिसल चाहिँ एकदम छोद्दा राम्रो छ, मान्था धेरै छ। अब यहाँ फुजोकादा चाहिँ मान्थाको उल्टो के त फुजोकादा, अब छैन फ्यङ्गन मात्र छ, माथो छ, अरू खासै छैन, टाढा टाढा जानुपर्ने। त्यसो भए यो ठाउँमा चाहिँ फ्यने सिसल चाहिँ कम छ भन्ने अर्थ हुन्छ। ल माथिबाट ताराछ्यो, ताराछ्यो नल्दा छोप्दा, नल्दा छोप्दा, फेरि केकुदादा थरप्दा, केकुदादा थरप्दा, छोयङादा सिकुरप्दा, छोयङादा सिकुरप्दा। ल 편리하다 불편하다, 편리하다 불편하다, 좋다 나쁘다, 좋다 나쁘다, 많다 부족하다, 많다 부족하다। ल हुन्छ। अब हेरौँ यसलाई त्यो मिनिङहरू याद भइसकेपछि अब यहाँनिर हामीले लेख्न सकिन्छ। 그림을 보고 대화를 완성하세요। 집이 가까워요, घर नजिक छ गरेर गर्दाखेरि आनियो, आनियो भन्ने बित्तिकै अब नजिक छैन, के हुन्छ त? मरयो, मरयो, टाढा छ। ल अब यतापट्टि दुईमा हेरौँ, फाङ्गी अत्तै हो, कोठा कस्तो छ? अब यहाँ हेर्दाखेरि के छ त? सफा छ। त्यसो भए के कुते हो, के कुत हे हो। ल हुन्छ। अब 3 नम्बरमा हेऱ्यो भने खिसुक्साका अत्तै हो, खिसुक्सा कस्तो छ त भनेर भन्दा के कस्तो छ? फराकिलो छ, र र ब है, नल ब यो फराकिलो छ। त्यसो फ्यने सिसरी मानायो धेरै छ, र आनियो होइन। अघि के भने मान्थाको उल्टो के छ? फुचोकादा, फुजोक हे है त। ल यसरी गर्न सकिन्छ। ल अब यो लेखिसकेपछि आफैले फेरि यसलाई तारासेवा गर्ने, लेखिसकेपछि पढ्ने बानी गरौँ है त। ल अब हेरौँ मुनपबमा जाउँ। मुनपबमा आयो भने जिमान, जिमान भनेको के हो? तर। जिमान भनेको के रे? तर। तर आउने बित्तिकै अगाडिको सेन्टेन्ससँग पछाडिको कुरा के हुन्छ? फान्दे, उल्टो हुन्छ नि होइन। जस्तै यहाँ हेर के लेखाएको छ व्याख्या, छिमानुन थोङसा यङयोङसाए भुच्छ टाँसेर चाहिँ आफे नेयोङवा थुये नेयोङी, अगाडिको विषयसँग पछाडिको विषय चाहिँ सरो एक आपसमा चाहिँ के हुन्छ त? फान्देगा थेमुल नाथानेन्दा, उल्टो भएको कुरालाई चाहिँ देखाउँछ भनेर भनेको छ। जस्तै यहाँ छ उरी छिबुन 월세가 비싸지만 हाम्रो घरमा चाहिँ, हाम्रो घर चाहिँ मासिक भाडा चाहिँ के छ? महँगो छ, तर 전망이 좋아요 भनेको तर हाम्रो घरको दृश्य चाहिँ के छ? एकदमै राम्रो छ। हाम्रो घरबाट देखिने दृश्य, त्यहाँ दृश्य चाहिँ एकदमै के छ? राम्रो छ, भ्यू चाहिँ एकदम राम्रो छ। ल अब हेर तल खिसुक्साएसनुन, खिसुक्साएस 편의점은 भनेको खिसुक्साबाट चाहिँ 편의점 गर्यो भने मार्केट 편의점 24 घन्टा खोल्ने पसल चाहिँ 가깝지만 नजिक छ, तर 시장이 멀어요। सिजाङ चाहिँ के छ? बजार चाहिँ के छ? टाढा छ। 편의점 चाहिँ नजिकै छ, तर बजार चाहिँ जानु पर्यो भने चाहिँ टाढा छ। तल हेरौँ 일요일이지만 भनेको आइतबार हो तर 출근해야 돼요। आइतबार त बिदा हो नि त होइन, तर आइतबार हो तर के गर्नुपर्छ? काममा जानुपर्छ भनेर भनेको छ है त। ल अब हेरौँ हामी त्यही जिमान राखेर हामी यतातिर बनाउनु पर्नेछ। हेरौँ के छ। 알맞은 것을 골라 문장을 완성하세요। पुरा गर्नुहोस्। 우리 집은 교통이 dot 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 전망이 좋아요 भनेपछि अब 전망이 좋아요, भ्यू चाहिँ एकदमै राम्रो छ हाम्रो हो घर चाहिँ। त्यसो भए अगाडिको कुरा चाहिँ उल्टो बनाउनु पर्यो नि त। 교통이 के त? 있다, 비싸다, 조용하다, 불편하다। त्यसो भए 교통이 불편하지만 우리 집은 교통이 불편하지만 전망이 के हो? 좋아요। तर दुईमा हेरौँ 회사의 휴게실은 भनेको 회사의 휴게실은 कम्पनीको 휴게실 चाहिँ डट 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 매점은 없어요। 매점 चाहिँ छैन। त्यसो भए 휴게실은 के त? 비싸다, यो के हो? 있지만 휴게실 चाहिँ 있지만 के चाहिँ छैन? 매점 चाहिँ छैन, पसल चाहिँ छैन। तल हेरौँ 기숙사 방은 यतापट्टि 사무실은 시끄러워요 भनेको त्यसो भए त्यसको 시끄럽다को उल्टो के त? 조용하다। त्यसो भए 조용하지만 기숙사 방은 조용하지만 사무실은 के हो? 시끄러워요। ल अब चारमा हेरौँ 이 원룸은 월세가 dot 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 넓고 깨끗해요। अब फराकिलो र के छ? सफा छ। त्यसो भए महँगो छ तर 비싸지만। ल अब यसलाई नेपालीमा एकचोटि व्याख्या गरिदिन्छु, तपाईँहरू लेखेर अनि यसलाई आफैले 3-4 चोटि 4-5 चोटि सेन्टेन्स पढ्ने है। ल हेर 우리 집은 교통이 불편하지만 전망이 좋아요 भनेको हाम्रो घरमा चाहिँ यातायातको सुविधा चाहिँ असजिलो छ, तर 전망 चाहिँ के छ? भ्यू चाहिँ एकदमै राम्रो छ। तल 회사의 휴게실은 कम्पनीको 휴게실 चाहिँ 있지만 छ तर 매점은 없어요, पसल चाहिँ छैन। तल हेरौँ 기숙사 방은 조용하지만 भनेको होस्टेलको कोठा चाहिँ के छ? शान्त छ तर 사무실은 시끄러워요। 사무실 चाहिँ के छ? एकदमै हल्ला डिस्टर्ब छ। तल हेरौँ 이 원룸은 월세가 비싸지만 हाम्रो वन रुम चाहिँ वन रुमको के त मासिक भाडा चाहिँ महँगो छ तर 넓고 깨끗해요 भनेको फराकिलो र सफा छ भनेको छ है। ल हुन्छ। यसरी यो तल के रहेछ हेरौँ। 알맞은 것을 연결하고 문장을 쓰세요। मिल्ने कुराको चाहिँ मिल्ने कुरामा चाहिँ जोडा मिलाएर वाक्य चाहिँ के गर्नुहोस्? लेख्नुहोस्। जस्तै 어제는 바빴어요। हिजो चाहिँ व्यस्त थियो। यो जोडा मिलाउने बेलामा पहिला पछाडिको पढ्नुपर्छ है। अब हेरौँ यहाँ 편의 시설이 많아요 भनेको के हो? सुविधाको सिसल चाहिँ धेरै छ होइन, सुविधाको कुराहरू धेरै छ। तल 버스 정류장은 가까워요 भनेको बस पार्क चाहिँ के छ? नजिक छ। 오늘은 한가해요। आज चाहिँ के छ? फुर्सद छ। 출근해야 돼요 भनेको काममा जानुपर्छ। अब यसलाई चारवटा यति पढिसकेपछि हेर्ने बित्तिकै ठ्याक आउँछ होला सायद। हेरौँ अझै 바빴어요। हिजो चाहिँ व्यस्त थिए, व्यस्त थियो। अब अहिले हामीले जिमानको तल पढिरहेको छ नि यो होइन, जिमान भनेको तर। अब हिजो चाहिँ व्यस्त थियो, अझेनुन फाप्पा सयो व्यस्त थियो। अब तर राखौँ न, तर जिमान, तर ओनुरुन हानगायो, आज चाहिँ के छ? फुर्सद छ।
अब 주말이에요. सप्ताहन्त हो, तर सप्ताहन्त भए तापनि के त 출근해야 돼요. काममा जानु पर्छ। 월세가 비싸요. मासिक भाडा चाहिँ महँगो छ, तर 편의 시설이 많아요. 편의 시설 चाहिँ के छ? धेरै छ। 지하철역은 멀어요. 지하철 स्टेसन चाहिँ टाढा छ, तर 버스 정류장은 가까워요. बस स्टप चाहिँ के छ? नजिक छ। ल, यसैलाई जोडा त मिलायो, तर यसैलाई जिमान राखेर यहाँ बनाउने। जस्तै 1 नम्बरको 어제는 바쁘다बाट के त? 바빴지만. बुझ्नुभयो नि? हिजो चाहिँ व्यस्त थियो, तर के त? 오늘은 한가해요. 오늘은 한가해요. 한가해요. बुझ्नुभयो नि? ल, 2 नम्बरमा हेरौँ। छुमारी। त्यसो भए कसरी लेख्ने? छुमारी इए요 지만 출근해야 돼요लाई सर्टकटमा 주말 이지만 주말지만 주말이지만 지만 출근해야 돼요. 출근해야 돼요. ल, 3번 3 नम्बरमा हेर, 월세가 비싸다 छ नि हैन? अब हेरौँ, 월세가 비싸다बाट के हुन्छ? 비싸지만 महँगो छ, तर के छ? 편의 시설 चाहिँ के छ? सजिलो छ। 편의 시설이 많아요. ल, अब हेरौँ तल 4 नम्बरमा छ, 지하철역이 멀어요. अब 멀지만 होइन त? 지하철 역은 멀지만, 멀지만 के त? 버스 정류장, 버스 정류장, 버스 정류장은 가까워요. 가까워요. ल, यसरी लेखिसकेपछि लेख्नु, लेखिसकेपछि अनि पढ्ने हो। ल, फेरि एकचोटि, 어제는 바빴지만 오늘은 한가해요. 2번 2 नम्बर, 주말이지만 출근해야 돼요. 3번 월세가 비싸지만 편의 시설이 많아요. 4번 지하철역은 멀지만 버스 정류장은 가까워요. है, ल ल, अब 대화 2मा हेऱ्यो भने, 대화 2मा हेऱ्यो भने हेरौँ के छ कन्भर्सेसन। 직원 र खाल्लो दुईजना कुरा हुन्छ। 직원ले भन्छ 어서 오세요, 어떻게 오셨어요? स्वागत छ तपाईँलाई, 어떻게 오셨어요? 어떻게 गर्यो भने त कसरी हो नि त होइन, कसरी आउनुभयो भने त हामी नेपालीमा एन्सर के हुन्छ त? हिँडेर आयो, बसमा आयो, बाइकमा आयो होइन, यस्तो कुराहरू हुन्छ। तर हुन्छ यहाँनिर 어떻게 오셨어요 गर्यो नि, यहाँ चाहिँ के कति कामले आउनुभयो, के कति कामले आउनुभयो, के कति कामले आउनुभयो भनेर सोधेको कुरा हो त्यो चाहिँ है। के गरी यहाँनिर अतकेको अगाडि के न के अगाडि म्यङसा एउटा आयो भने चाहिँ फेरि त्यो कसरी आयो नै हुन्छ फेरि, बुझ्नुभयो नि? जस्तै यगिकाजी, यगिकाजी होइन, यगिकाजी अतके वास ओस्यसयो गर्यो नि, 걸어서 왔어요, बस로 왔어요 यस्तो हुन्छ। तर यो अगाडि म्यङसा केही पनि छैन, डाइरेक्ट 어떻게 오셨어요 गर्यो भने के कति कामले आउनुभयो भनेर भन्दा खाल्लोले भन्छ 원룸을 알아보고 싶어서 왔어요. त्यसो भए वन रुममा चाहिँ थाहा वन रुमलाई चाहिँ वन रुमको बारेमा बुझ्न मन लागेर चाहिँ आएँ। त्यसो भए यहाँ तल नभए पनि केही फरक परेन। इक्जाममा यो दुइटाको कन्भर्सेसन मात्र राखेर 이 사람이 지금 어디에 있어요 आउँछ।
यो मान्छे चाहिँ अहिले कहाँमा छ? त्यसो भए फुदोङसानमा छ यो मान्छे, हो कि होइन? घर जग्गा मिलाइदिने एजेन्सीकोमा छ। त्यसो भए ल अब हेर, फेरि 직원ले भन्छ 지하철역 근처에 조용한 원룸이 하나 있어요. स्टाफले भन्छ 지하철 स्टेसनको नजिकै शान्त एउटा वन रुम चाहिँ एउटा छ भनेर भन्दा खाल्डोले भन्छ 월세가 얼마예요? मासिक भाडा चाहिँ कति हो भनेर भन्दा 직원ले भन्छ 50만 원이에요. होइन, 50만 원 हो। 조금 비싸지만 깨끗해요. अलिकति महँगो छ, तर पनि महँगो भए तापनि के छ, एकदमै सफा छ। 그리고 अनि 근처에 편의 시설이 भनेको नजिकैको एकदम सुविधाको कुराहरू चाहिँ 시설 चाहिँ के छ, 많아서 좋아요. धेरै भएर चाहिँ के छ, राम्रो छ। 근처에 편의 시설 भनेको त्यही हो है, हस्पिटल होइन, यो आफूले युज गर्ने कुराहरूको 편의점 जेसुकै पनि हुनसक्छ है, त्यो कुराहरू चाहिँ सीहरू चाहिँ के छ, धेरै छ भनेर भनेको छ। ल अब यो 50만 원 आयो भने 50만 वनै सम्झिनु, तपाईँले नेपालीमा कन्भर्ट गरिरहनु जरुरी छैन। मान गऱ्यो भने 50, मान गऱ्यो भने 10,000 हो, ओसिप गऱ्यो भने त्यसमा 50 थप्दैसी 50,000को अगाडि एउटा थियो त्यो 5 लाख हो नि त होइन, एउटा जिरो थप्दैसी। ल त्यसरी हो, त्यो गरिरहनु जरुरी छैन। ल अब हेर 직원 यो र खालो कन्भर्सेसनलाई 따라하세요 गरौँ है त एकचोटि। ल 따라하세요. 어서 오세요. 어떻게 오셨습니까? 어떻게 오셨어요? 원룸을 알아보고 싶어서 왔어요. 지하철역 근처에 조용한 원룸이 하나 있어요. 월세가 얼마예요? 50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요. ल हुन्छ, अब मैले त एकचोटि सर ताराहास्य मात्र गराएँ, तर ताराहास्यले पुग्दैन, तपाईँले बुझेर मात्र पुग्दैन, यसलाई बानी बनाउनु पर्यो, यसलाई चाहिँ कण्ठै गर्नु पर्यो है त। ल हुन्छ, अब यस्तै गरेर 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। अब यसैलाई हेर्नु, अब यो अपार्टमेन्ट पनि भयो, अफिस पनि, बस्न पनि मिल्ने भनेपछि के भन्छ त, ओफिसटेल भनेको छ नि होइन। ल यहाँ ओफिसटेल। ल अब हेरौँ, यी ओफिसटेल हुन् अत्तै हो, यो अफिसटेल चाहिँ कस्तो छ भनेर भन्दा 방이 좁네요. कस्तो लाग्यो तपाईँलाई अत्तै हो भनेर भन्दा 방이 좁네요, अलिकति कोठा त के रहेछ, सानो रहेछ भनेर भन्दाखेरि 네 हजुर हो, कोठा चाहिँ अलिक सानो छ। 방은 좁지만 월세가 싸요. कोठा चाहिँ सानो छ तर के छ, भाडा चाहिँ सस्तो छ। अब हेर यहाँ पनि त्यही बनाउने, 빌라 छ, 전망이 안 좋다 छ, 지하철역이 가깝다 छ। ल अब यसलाई हेरौँ, 이 빌라는 어때요? तपाईँलाई कस्तो लाग्यो, 어때요 भनेर सोद्धाखेरि अर्कोले अब त्यो हेर्ने जाने मान्छेले के भन्छ त, 전망이 안 좋네요. त्यसो भए 전망이 안 좋다बाट 안 좋네요, 안 좋네요, राम्रो छैन रहेछ, मलाई त खासै लागेन भनेर भन्दा अब त्यो देखाउने मान्छेले के भन्छ, ने हजुर हो, 전망 खासै राम्रो छैन, दृश्य चाहिँ खासै भ्यू चाहिँ राम्रो छैन, तर के चाहिँ छ त भनेर भन्दा 지하철역이 के छ त, 가까워요, 가까워요। ल यसरी बनाउन सकिन्छ, बुझ्नुभयो नि है। ल सेम त्यस्तै गरेर हामीले यसलाई पनि बनायौँ। यी 빌라는 어때, यो भिल्ला चाहिँ कस्तो छ भनेर भन्दा अब यहाँनिर लेखेको थियो नि त 전망이 안 좋다 भनेर, 전망이 안 좋네요, राम्रो छैन रहेछ भनेर भन्दा अर्कोले भन्छ ने हजुर हो नि, 지하철역이 가까워요, 지하철역 चाहिँ के छ, नजिक छ भनेर भनेको छ। अब भ्यू त राम्रो छैन तर पनि 지하철역 चाहिँ सँगै छ, त्यो भएको कारण हामी जहाँसुकै पनि एकदम सजिलो गरी जाने आउने सुविधाहरू चाहिँ हुनसक्छ, हुन्छ भनेर भनेको छ। ल अब हेरौँ यहाँ 유용한 표현मा हेऱ्यो भने 아무거나 잘 먹어요, जे पनि म चाहिँ एकदम राम्रोसँग खान सक्छु। जस्तै 아무거나 잘 먹어요, Korea गएर तपाईँलाई के मनपर्छ भन्दा मलाई सब जे पनि ठिक छ होइन, अथवा खाना कस्तो लाग्यो भन्दा मलाई ठिक छ, म जे पनि राम्रोसँग खान्छु, मलाई जे पनि ठिक लाग्छ भन्ने कुराहरू चाहिँ यो 아무거나 잘 먹어요। अब हेर 유용한 표현। अब यहाँ भनेको छ मुसुन 음식을 좋아해요। कुन खानेकुरा चाहिँ मनपर्छ भनेर भन्दा 저는 특별히 좋아하는 것이 없어요। मलाई चाहिँ स्पेसल यही मनपर्छ भन्ने कुरा चाहिँ छैन, मलाई चाहिँ 아무거나 잘 먹어요 भनेको म चाहिँ जे पनि चाहिँ राम्रोसँग खान्छु, खान सक्छु भन्ने कुरा है त। ल अब हेरौँ, मुनवा वा छङ्बो भनेको संस्कार र जानकारीमा चाहिँ हेरौँ के लेखेको छ। हानगुगे छुग ह्याङथे, कोरियाको चाहिँ छुग बसोबासको चाहिँ प्रकार के के छ त हैन, अब कसरी व्याख्या गरेको छ त भनेर भन्दा यहाँनिर हामी हेर्न सक्छौँ। हानगुगे सनुन कोरियामा चाहिँ अनुदोसिरुल भनेको जुनसुकै सहरहरूमा पनि खादरादो गए तापनि, जुनसुकै ठाउँमा सहरमा गए तापनि आफाथुरुल सिप्के फोल्सु सिम्निदा अपार्ट चाहिँ एकदमै सजिलै गरी देख्न सकिन्छ अपार्टमेन्टहरू चाहिँ। थेग्युमो भनेको चाहिँ ठुलो साइजको ठुलो आफाथु थान्जिगा भनेको ठुलो अपार्टमेन्टको कम्प्लेक्सहरू चाहिँ मानको, ठुलो अपार्टमेन्ट कम्प्लेक्सहरू चाहिँ धेरै र खोछुङ भनेको चाहिँ के त अग्लो आफातुदो पारुगे एकदम छिटो गरी चाहिँ नुल्गो इसिम्निदा बढिरहेको छ। ठुलो अग्लो होइन अपार्टमेन्टहरू चाहिँ एकदमै छिटो छिटो के भइरहेछ, बढिरहेको छ। ख्योथोङ खुक्थो ख्योथोङबुए भनेको अब यो चाहिँ भनौँ न एउटा कुनै एउटा मन्त्रालयले चाहिँ खुक्थो ख्योथोङबु, ख्योथोङबु गर्यो भने यातायात मन्त्रालय भइहाल्यो होइन, राष्ट्रभूमि अथवा यातायात मन्त्रालयको चाहिँ 2022년 छुग 실태 조사에 따르면 भनेको 2022 को चाहिँ बसोबासको अवस्था हैन, बसोबासको अवस्थाको छोसा चेक जाँचलाई चाहिँ तारुम्यन पछ्याउने हो भने त्यसले निकालेको छोसा निरीक्षण गरेको हैन, सर्वेक्षण गरेको छोसालाई चाहिँ पछ्याउने हो भने आफाथु खजु फ्युरुन भनेको आफातमा चाहिँ खजु आधा बसोबास गर्ने पर्सेन्टेज चाहिँ 51.9%, 51.9% रोमा चाहिँ छन्छे खागुए भनेको पुरा परिवार भनेको पुरा मानिसहरूको परिवारहरूको चाहिँ छलबानी नम्सिम्निदा आधीभन्दा बढी छ अरे। 51 भनेपछि 50 कटिहाल्यो नि होइन, आधीभन्दा बढी चाहिँ अपार्टमेन्टमा बस्ने मान्छेहरू छ अरे। आफाथुनुन अपार्टमेन्ट चाहिँ सेङवारी फ्यनली आएको जीवनयापन चाहिँ चलाउन चाहिँ के भएर एकदम सजिलो भएर, मैले अघि नै भनिसक्यो। अब घर भए गार्ड चाहियो है, के के चाहियो होइन, यो बिग्रियो भने यो त्यो भनिन्छ। अपार्टमेन्टमा त्यो हुँदैन। हुन त हामीले पैसा त तिर्नु पर्ला होइन, मन्थली अलिअलि तिर्नु पर्ला, तर त्यहाँ डर भन्ने चाहिँ एकल घरको तुलनामा अलिकति बढी सेफ हुन्छ। त्यसकारण सेङवारी फ्यनली आएको जीवनयापन चाहिँ एकदमै फ्यनली आएको आरामदायी र फोआन भनेको यहाँनिर आयो फेरि सुरक्षा, सुरक्षा पोआन सुरक्षा सिस्टेमी छाल खाचुवा भनेको अब सजिलो होइन सुविधाको कुराहरू अनि सुरक्षाको कुराहरू सिस्टम चाहिँ राम्रोसँग हुने भएर चाहिँ खाचो इच्छा भनेको राम्रोसँग भएको कारणले चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरू चाहिँ छोआम्निदा मन पराउँछ केलाई अपार्टमेन्टलाई। माथु उन्दोङ सिसल खातन मार्केट अथवा उन्दोङ सिसल जस्तै क्लबहरू जिम हल भनौँ न जस्तै फ्यने सिसलका भनेको एकदम सुविधा सम्पन्न सुविधाहरू चाहिँ सजिलो सुविधाहरूसँगै खाकगुप गर्यो भने हरेक स्तरको के खाकगुप हाक्योगा भनेको अब जस्तै सानोको लागि सानो, ठुलोको लागि होइन, खोदुङाक्यो, चुङाक्यो, थेआक्यो होइन, यो कुराहरू चाहिँ सबै तहको हाक्योगा स्कुलहरू चाहिँ खाकाउन गोसे इन्नुन नजिक भएको ठाउँमा नजिक खोसे इन्नुन ठाउँ भएको गद्दो कुराले पनि भनेको अपार्टमेन्ट भएको ठाउँमा चाहिँ प्राय स्कुल पनि नजिक नजिक होइन, स्कुलहरू पनि सबै स्कुलहरू के सानो क्लास ठुलो क्लास होइन कलेजहरू सबै चाहिँ हुने कुराले पनि आफातु सनो आनुन भनेको अपार्टमेन्टलाई चाहिँ सनो आनुन भनेको रुचाउने के मन पराउने इयुजुङ कारणहरूमध्ये हानाइम निदा एउटा हो। भनेपछि अब त्यो भित्रमा सबै कुराको सिस्टम, सुरक्षाको कुरादेखि लिएर सबै कुरा हुने, तर त्योभन्दा बाहेक शिक्षा पनि त पढाउनको लागि पनि अब हामीलाई चिन्ताको विषय हुन्छ। जस्तै यहाँ अपार्टमेन्ट छ, हेटौँडा जति जानु पऱ्यो भने टाढा भयो नि त। त्यसो भए अपार्टमेन्ट भएको ठाउँ वरिपरिमा चाहिँ खास गरी स्कुलहरू पनि सबै तहको स्कुल हुने भएर पनि मान्छेहरूलाई चाहिँ अपार्टमेन्टमै बस्नलाई चाहिँ रुचाउनु कारण चाहिँ त्यो हो अरे है त। ल, अर्को आएर यहाँनिर हेरौँ। इएफए भनेको यसको तुलनामा है, यसको तुलनामा थान्दोक चुथेगे भनेको अपार्टमेन्टको तुलनामा एकल आवास गृहमा चाहिँ खजु आनुन बसोबास गर्ने फियुरुन तुलना चाहिँ फियुल तुलना पर्सेन्टेज चाहिँ छन्चे पुरा खागुए हैन परिवारको चाहिँ 30%도 안 됩니다. 30% जति पनि छैन रे भनेको एकल घरमा बस्ने के। इछरम यस्तै थान्दोक चुथेगुन एकल घरमा चाहिँ सानुन खागुए बस्ने परिवारको फियुरुन तुलना चाहिँ हैन पर्सेन्टेज चाहिँ नाजिमान कम छ। तर छेगुन आजभोलि चाहिँ नोन्यन छुङुल भनेको बुढाबुढी वृद्ध भएको मान्छेहरूलाई छुङसिमुरो केन्द्रित गरेर बुढाबुढी हैन अलिकति केन्द्रित यस्तो मान्छेहरूलाई चाहिँ अलि वृद्ध भइसकेका मान्छेहरूलाई चाहिँ या विचार गरेर चाहिँ छायन वानग्यङी भनेको प्राकृतिक वातावरणमा चाहिँ छोउन दोषी भनेको राम्रो सहर हैन राम्रो ठाउँको खुन्ग्यो ए भनेको खुन्ग्यो गर्यो भने ग्रामीण इलाका के भनेको एकल परिवारमा चाहिँ बस्ने मान्छेहरू चाहिँ टोटलको हिसाबमा कम छ, तर पनि बुढाबुढीहरूको लागि चाहिँ प्राकृतिक एरियामा चाहिँ हैन प्राकृतिक वातावरणमा चाहिँ राम्रो हुने ठाउँ दोषी भने सहर अथवा ठाउँ खुन्ग्यो गऱ्यो भने ग्रामीण इलाकामा चाहिँ छनवन चुथेगुल छिटको सेङवाला आनन्द सारामदुरुन चोकुमसिक नुल्गो इसिमनिदा भनेपछि त्यसो भए ग्रामीण इलाकामा चाहिँ अब यस्तो चुतेकहरू चाहिँ बनाएर चाहिँ सेङवाला आनन्द सारामदुरिन भनेको बसोबास गर्ने मान्छेहरू चाहिँ चोकुमसिक नुल्गो इसिमदा अलिअलि भयो भने के गरिरहेछ, बढिरहेछ। भनेपछि अब गाउँ एरियामा अलिकति अलि शान्त ठाउँमा चाहिँ भर्खरको मान्छेहरू युवा पुस्ता चाहिँ अलिक गएर बस्नलाई मन नगरे तापनि तर पनि के हो बुढाबुढी यिनीहरूको तुलनामा चाहिँ यस्तै अब प्राकृतिक वातावरणमा अलिकति शान्त होइन ग्रामीण इलाकामा चाहिँ यस्तो बनाएर बस्ने मान्छेहरू पनि के भइरहेछ, बढिरहेको छ भनेर भनेको छ। ल अब हामी यतापट्टि हेर्नेछौँ, यतापट्टि अन्तिम अन्तिम भइसक्यो। अब हेर यहाँ इवे यो बाहेकमा बोथोङ प्राय फिल्ला रागो पुरुनुन थासे ते जुथेगिना भनेको अब फिल्ला भनेर भन्ने तर चुथेक भन्दा चाहिँ अलिकति ठुलो हो अथवा यनरिप चुथेकमा सानुन बस्ने खागुदो मान्छेहरू पनि छन्छे ए भनेको पुरा परिवारको चाहिँ याक करिब 10% रुल छाछिआको सिमनिदा भनेको 10% जति चाहिँ के गरेको छ, ओगटेको छ। भिल्लामा चाहिँ बस्ने मान्छेहरू चाहिँ के अरे 10% जति चाहिँ छ अरे टोटलमा। यनरिप चुतेक भनेको चाहिँ तपाईँको यनरिप भनेको यनगेलादा भनेको जोडा मिलाउ भनेर भनेको छ नि होइन, त्यस्तै यनरिप चुतेक भनेको संयुक्त रूपमा बस्ने के संयुक्त रूपमा बस्ने परिवारहरू पनि छन्चेमा पुरा करिब 10% जति चाहिँ त्यसो ओगटेको छ भनेर भनेको छ। ल अब यहाँ हेरौँ, यहाँ हेऱ्यो भने छेगुने आजभोलिमा चाहिँ इरिन खागुगा भनेको एकल परिवार चाहिँ छुङ्गा आम्यान छ वृद्धि हुँदै भनेको अब परिवारहरू धेरै नजन्माउने भएको कारणले एकल परिवार चाहिँ वृद्धि हुँदै चाहिँ हाक्योना छिकचाङ गुन्छे भनेको स्कुल अथवा छिकचाङ काम गर्ने ठाउँको नजिकैको वन रुम चाहिँ वन रुमिना वन रुम अथवा अफिस तेल अघि नै भनिसक्यो है, अफिस पनि गर्न मिल्ने बस्न पनि खान मिल्ने सबै गर्ने अफिस तेरे सानो छलमुन सारामदुरी छलमुन मान्छेहरू चाहिँ नुलको बढ्दैछ अरे कि अब चाहिँ भनेको अब परिवार ठुलो नहुने भएको कारणले चाहिँ हैन, एकल परिवारहरूले चाहिँ प्राय गरेर चाहिँ स्कुल अथवा काम गर्ने ठाउँ नजिकै भएको वन रुम अथवा अफिस तेलमा चाहिँ बस्ने छलमुन मान्छेहरू चाहिँ के भइरहेछ, बढिरहेको छ अरे। वन रुमिना, वन रुम अथवा अफिस तेल, अफिस तेल चाहिँ छिमसिरिना भनेको शयन कक्ष, सुत्ने ठाउँ, रुम अथवा वाजाङसिल, छुबाङ किचेन, हानगोङ्गाने इस भनेको एकै ठाउँमा भएर चाहिँ फ्यनली आएको सजिलो हुन्छ र फिल्सुजगिन खाजन 제품이 भनेको आवश्यक पर्यो, फिरियो आधा आवश्यक पर्ने हैन, फिल्सुमुम दैनिक जीवनमा आवश्यक पर्ने खाजन 제품 भनेको घरेलु सुविधाको कुराहरू चाहिँ खुबी दिय इद्नुन भनेको उपलब्ध भएर, भनेको सुविधा भएर उपलब्ध भएर चाहिँ भए इद्नुन ख्यङ्गुका हुने अवस्था चाहिँ माना धेरै भएर चाहिँ होन्जा सानुन सारामदुलेगे एक्लै बस्ने मान्छेहरूलाई चाहिँ इन्कीका छोस्तिन्दा लोकप्रिय छ अरे के यस्तो ठाउँहरू चाहिँ, बुझ्नुभयो नि? ल ल अब हामीले यति यो के भन्छ हानगुके छुग यङथेको बारेमा नि हेऱ्यौँ। अब यहाँ दिएको कुरालाई 확인해 हो, चेक जाँच गरौँ भनेर चाहिँ एकचोटि हेरौँ के छ। खुवाको इद्नुन छिबे भनेको खोज्दै गरेको घरको दे बारेमा चाहिँ माराल सिद्धा खोज्न सकिन्छ, के अरे कुरा गर्न सकिन्छ, हो कुरा गर्न सकिन्छ। फेरि तल छुग वानग्यङे थे भनेको बसोबासको वातावरणको बारेमा चाहिँ मुदको थेदा बाल सिद्धा सोध्न सकिन्छ। हामीलाई यो पढाइको च्याप्टरको उद्देश्य के हो भन्ने कुरा थियो नि त हैन, त्यसकै बारेमा यो भनेर भनेको थियो, अब त्यो गर्न सकिन्छ। नाए हुइमाङ्गिना आफ्नो आशा अथवा इच्छालाई चाहिँ फ्यनाल सिद्धा प्रयोग गर्न, अभिव्यक्ति गर्न सकिन्छ भनेको छ। त्यो अघि नै हामीले पढ्दाखेरि गोसिप्दा राखेर बनाउने भनेको थियो नि त हैन, आफ्नो इच्छा अथवा आशालाई चाहिँ भन्न सकिन्छ गोसिप्दा नचाहन्छु राखेर भनेको थियो है। ल हुन्छ, 오늘 여기까지। आज यतिसम्म। राम्रोसँग तयारी गर्नुहोला, छङ्मो मुन्नालाई दोहोऱ्याइ दोहोऱ्याइ हेरेर प्र्याक्टिस गर्नु लेखेर त्यसपछि धेवाहरूलाई चाहिँ कण्ठ गर्नुहोला है त। ल हुन्छ, 오늘 여기까지। 수고하셨습니다।